हेलो, नमस्ते नमस्ते सबैजना साथीहरूलाई नमस्ते है। आज चाहिँ मैले तपाईँहरूलाई विशेष गरी हामीले स्टक मार्केट सेलेक्सन गर्दाखेरि कुन स्टक हामीले बाई गर्ने, कुन स्टक हामीले सेल गर्ने भनेर सेलेक्सन गर्दाखेरि हामीले फन्डामेन्टल एनालाइसिस भन्छौँ। त्यो फन्डामेन्टल एनालाइसिस अन्तर्गत पनि हामीले आज चाहिँ तपाईँहरूलाई विशेष गरी पिई रेसियोलाई आधार बनाएर तपाईँले स्टक्सहरू कसरी सेलेक्ट गर्नुपर्छ भन्ने कुरा बताउँछु। पिई रेसियो भन्ने के हो भन्दाखेरि पिई रेसियो भनेको यसको फुल फर्मको कुरा हेर्नु भने प्राइस भनेको प्राइस माथि राख्नुपर्छ भने यसको अर्निङ, जस्तो यसबाट कति अर्निङ भइरहेछ हामीले त्यसलाई डाउन साइडमा राख्यौँ भने हाम्रो पिई रेसियो हुन्छ। प्राइस भनेको मार्केट प्राइस, मार्केटमा जुन प्राइस चलेको छ त्यसलाई हामी माथि राख्नुपर्छ र इपिएसलाई तल राख्नुपर्छ। अब यसलाई कम्पेरिजन गर्न हामीले के भन्छ, जस्तो एउटा ए भन्ने कम्पनी छ, ए भन्ने कम्पनीलाई मानव बजारमा तपाईँले 1000 रुपिसमा पाइराख्नु भएको छ, मार्केटमा 1000 चलेछ र त्यसको यदि इपिएस मानव जम्मा तपाईँको 100 छ भने त्यसको पिई रेसियो कति हुने भयो त भन्दाखेरि सिम्पल 1000 माथि राख्नु पर्यो भने तपाईँको इपिएस तल राख्नु पर्यो है। यति गर्दा चाहिँ यसको इपिएस पिई रेसियो कति आयो, 10 आयो। त्यस्तै अर्को कम्पनी छ, बी भन्ने कम्पनी छ। बी भन्ने कम्पनी मानव तपाईँलाई महँगो परिरहेको छ, 2000 परिरहेको छ, बट त्यो कम्पनीको इपिएस चाहिँ यदि तपाईँको 500 रुपियाँ छ भने, 500 रुपियाँ छ भने तपाईँको यसको पिई रेसियो कति आउने भन्दा 2000 डिभाइडेड बाई 500 आउने भयो। भनेपछि के बुझ्नु पर्यो यसबाट भन्दाखेरि पिई रेसियोले के बताउँदो रहेछ भन्दाखेरि जुन पनि प्रोडक्ट मैले बजारमा पाइरहेको छु, त्यो पाइरहेको जुन हामीले कम्पनीको जुन स्टक्स पाइरहेको छौँ त्यो स्टक्स हामीले सस्तोमा पाइरहेका छौँ कि महँगोमा पाइरहेका छौँ भन्ने कुरा चाहिँ यसबाट बताउन सकिन्छ। जस्तो 1000 रुपियाँ लगानी गरेर 100 रुपियाँ आउनु र 2000 लगानी गरेर 500 रुपियाँ आउनुमा त यो धेरै राम्रो हो, because यहाँ त हामीले 500 रुपियाँ रिटर्न पनि त आएको छ नि त। सो त्यही भएर इपिएस सरी पिई रेसियो सकेसम्म जसको कम हुन्छ त्यही हाम्रो राम्रो हो। तर अब कम र राम्रो भन्दा पनि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले जुन सेक्टर, जस्तो मानौँ मैले हाइड्रो सेक्टरको यदि मैले कम्पेरिजन गर्दैछु भने हाइड्रो सेक्टरको मात्रै हेर्नु पर्यो। फेरि एउटा स्टक हाइड्रो सेक्टरको, एउटा अर्को स्टक सेक्टरको हेर्नु भएन। अब हाइड्रो सेक्टरको पनि हेर्नु पऱ्यो भने पिई रेसियो हेर्दाखेरि कसरी हेर्ने भन्दाखेरि सबभन्दा पहिला हेर्ने डिभिडेन्ड हेर्ने, डिभिडेन्ड पनि हेर्नुपर्ने हुन्छ, किन डिभिडेन्ड हेरिसकेपछि हामीले त्यसपछि डिभिडेन्डको साथसाथमा यो पिई रेसियो कसरी पत्ता लगाउन सकिन्छ रियलमा भन्ने कुरा चाहिँ म भर्खर तपाईँलाई देखाउँदैछु है त। यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि यसको लागि हामी सिम्पली एउटा हामी नेप्से अल्फाको साइटमा जान्छौँ है। नेप्से अल्फाको साइटमा गएपछि यो हामीले इन्भेस्टमेन्ट क्यालेन्डर्स भन्ने खोज्छ। होम पेजबाट गइयो भने हामीले होम पेजमा जाँदाखेरि नेप्से अल्फाको होम पेजमा गइसकेपछि हामीले एउटा पेज खुल्छ र त्यो पेजमा चाहिँ हामीले सकेसम्म के गर्नु पर्यो भन्दाखेरि हामी इन्भेस्टमेन्ट क्यालेन्डरमा गएर डिभिडेन्ड्समा जानु पर्यो र डिभिडेन्डमा गइसकेपछि हामीले फेरि एउटा हाम्रो पेज ओपन भएको हुन्छ। त्यसमा चाहिँ विशेष गरी हामीले कुनै पनि अर्गनाइजेसनको डिभिडेन्ड कति कति दियो, कहिले कहिले दियो भनेर हेर्नलाई हामीले यहाँ साल चुज गर्नु पऱ्यो। जस्तो मलाई एउटा इक्जाम्पल मैले हाइड्रो सेक्टर चुज गरेँ भने मैले हाइड्रो पावर चुज गरेर सर्च गरेँ भने अब हाइड्रो सेक्टरको डिभिडेन्डहरू यसले डिस्प्ले गरेको हुन्छ है। अब जस्तो मानव अब यसमा हेर्नु छ भने कसले कति कति डिभिडेन्ड दिएको थियो 80-81मा दिएको। यदि मैले यसमा डेट चेन्ज गर्ने हो भने अर्को सालको डिभिडेन्ड पनि यस्तै देखाउँछ, पहिलाको सालको पनि देखाउँछ, त्योभन्दा पहिला आर्थिक वर्षको पनि देखाउँछ। अब त्यसपछि जस्तो मानव अब यसलाई कम्पेरिजन गर्नुपर्ने के गर्न सक्यो भन्दा जस्तै मेनमा क्लिक गर्नुभयो भने एउटा फेरि पेज खोल्ने भयो। यो पेजमा के देखिने भयो भन्दा त्यो सालको यसको पिई रेसियो देखिने भयो होइन। पिई रेसियो कति थियो भनेर कम्पेयर गर्नु पऱ्यो। हेर्नुहोस् त यसको पिई रेसियो कति देखिरहेको छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। यदि मेन कम्पनीको तपाईँले पिई रेसियो कुरा गर्नुहुन्छ भने तपाईँको कति देखाएको छ, 34.33 देखाइरहेको छ होइन, बुझ्नुभयो नि। सो पिई रेसियो कति छ त यसको 34.33 छ भने अब तपाईँले यसैमा अर्को कम्पेरिजन गर्नु पऱ्यो, अर्को कम्पनी हेर्नु मन लाग्यो भने सिएचसिएल छ भने यसलाई क्लिक गर्नुभयो भने अब सिएचसिएलको पनि तपाईँले पिई रेसियो देख्न सक्नुहुन्छ। भनेपछि अब तपाईँलाई फन्डामेन्टली एनालाइसिस गर्न छ र पिई रेसियोको आधारमा तपाईँले सेयर किन्न मन लाग्यो भने सकेसम्म तपाईँले एउटै सेक्टर्सको स्टक्सहरू हेर्नु पऱ्यो। अब दुइटैको कम्पेरिजन गर्नु छ भने यसको पिई रेसियो जम्मा 95.69 छ। भनेपछि यदि तपाईँले यो दुइटालाई कम्पेरिजन गर्नुभयो भने यसको पिई रेसियो 341.33 छ, यसको पिई रेसियो 95.969 छ। भनेको पिई रेसियोको आधारमा गर्ने हो भने अब जुन कम्पनीको पिई रेसियो कम छ त्यही कम्पनी तपाईँले सस्तोमा पाइराख्नुपर्छ, भनेको भ्यालुएबल कम्पनी हो, but you are getting that thing in low price भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। सो आशा गरौँ हजुरले आज पिई रेसियोको बारेमा बुझ्नुभयो होला र पिई रेसियोको बारेमा बुझिसकेपछि अब तपाईँलाई कुनै अरू चिजको बारेमा केही भिडियो चाहियो भन्ने छ भने मलाई कमेन्ट गर्नुहोला, हामी अर्को टपिकको पनि भिडियो बनाउँछौँ। र तपाईँलाई अनलाइन बेस्ड ट्रेनिङको आवश्यकता छ भने तपाईँले अनलाइन बेस्ड ट्रेनिङको लागि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, हामीलाई फोन गर्नुहोला for the online based ट्रेडिङ भन्दै म आजको सेसनबाट बिदा हुन्छु। Thank you so much सबैजनालाई। र कस्तो लाग्यो भिडियो तपाईँलाई कमेन्ट पनि गरिदिनु होला र केही नयाँ टपिकमा भिडियो चाहिएछ जस्तो लाग्यो भने पनि त्यो पनि मलाई भन्नु होला। म त्यसको विषयमा पनि फेरि फ्युचरमा भिडियो बनाउने नै छु भन्दै म आजको क्लासबाट बिदा हुन्छु। Thank you सबैलाई, thank you so much, thank you so much.